गरिबका भत्किएका बस्ती अनि बिजोग गरी राखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन? कि आफ्नै कार्यालयमा लुकी बस्नुभएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो। लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको 4, सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो।
सदनभित्र नै तहल्का मच्चाइदियो कि त्यो सुन्नेलाई समेत एउटा कानमा मिठास पारेको गुन्जियो होला क्या। यो अर्ग्यानिक बोलीहरू मिठास हुन्छ क्या, झट्टै अरूले देख्दाखेरि त्यो के अरे झर्रो लाग्ने खालको शब्दहरू हुन्छ, तर यो अर्ग्यानिक शब्दहरूले दिमागलाई हलचल गराउने खालको यो शब्दहरू चयन गरेर जुन हर्क साम्पाङले आज सदनभित्र बोलेको छ, यसले अरूले पनि सिक्नुपर्छ। रासोपाले पनि यो कुरा चाहिँ सिक्नै पर्छ। र रासोपाले मात्र होइन, अबको नेताहरूले हरेकले सिक्नुपर्ने नै यही हो। अर्ग्यानिक शब्द प्रयोग गरौँ, मौलिक ठेट शब्द प्रयोग गरौँ, एकदम मिठो चिल्लो बनाएर बोलेको मात्रै, बोलेर मात्रै नेता होइन क्या। त्यो मिठो चिल्लो पारेर बोलेको कुराले त अहिले त हामी त यति व्यथितिमा डुबिसक्यौँ कि हामी त संस्कार, हाम्रो संस्कार नै एउटा पनि लोप भइसक्यो। त्यसले गर्दाखेरि एउटा संस्कार हाम्रो आफ्नो भित्री कुरा अर्को छ, बाहिरी एउटा अलग्गै देखाएर चाहिँ नेता बनेर हिँड्नु परेको छ होइन। अनि नेताले आफ्नो जे छ त्यो देखाएर नेतागिरी गरोस्, राजनीति गरोस्, अनि त्यो राजनीति त्यसरी गरोस् न होइन। भित्री कुरा चाहिँ के छ के छ, अर्को कुरा दुनियाँ एउटा अलग्गै बाहिर एउटा पुतला जस्तो भएर हिँड्नु पर्ने क्या नेता चाहिँ। त्यसको नेताको जिन्दगी, भित्री जिन्दगी जे छ छर्लङ्ग होस्, बोली व्यवहार जे छ छर्लङ्ग होस्, नेता त्यसरी बनियोस् क्या। उसको बोली कस्तो छ त्यो छर्लङ्ग होस्। मान्छे अलग्गै छ, अलग्गै एउटा पुतली जस्तो पुतला जस्तो भएर एउटा अलग्गै चट्ट परेर चिटिक्क परेर एउटा अलग्गै देखिनु पर्ने, बिग्रेको कुरालाई पनि राम्रो एकदम लेप लाएर बोलिदिनु पर्ने त्यो नेता नहोस् क्या। नेता भनेको सोझो सिधा होस्, स्ट्रेट होस्, सिधा होस्, ठेट होस्, झर्रो होस् होइन। आफ्नो मौलिक हिसाबको नेता होस्, मौलिक पाराको नेता होस्, बोली जे छ त्यही होस्, व्यवहार जे छ त्यही होस्, त्यही देखियोस्। त्यो कुरा चाहिँ नेताहरूले सिक्नुपर्ने कुरा, हर्क साम्पाङबाट सिक्नुपर्ने कुराहरू। र सदनभित्र मलाई त आजकल यस्तो लाग्छ सदनभित्र बोलिने भाषाहरू एकदमै मिलाएर बोल्छन् क्या, त्यो कुरा त मलाई त बेकार लाग्छ, एकदमै बेकार लाग्छ। त्यो मजाले मिलाएर बोल्छन्, अब हुँदै नभएको कुरा पनि हो नै बनाइदिन्छन् क्या फाट्टै, हुँदै नभएको कुरालाई पनि हो नै पारिदिन्छन् नेताहरूले। त्यसले गर्दाखेरि त्यो बौद्धिकता युज गरेर आफ्नो बौद्धिकता तार्किकता घुसाउनु जरुरी केही पनि छैन। जे छ सिधा बोल्ने नेताहरू। अहिले आशिका तामाङको यसरी आलोचना रासोपाभित्र भइरहनु जरुरी छ र छैन नि। आशिका तामाङले जे देखेको छ त्यही बोलिरहेको छ, त्यो बोल्दाखेरि चाहिँ बोल्नु जानेन रे आशिका तामाङ। यो खालको शैली चाहिँ हर्क साम्पाङले तोडिरहेको छ र शमशेरले तोड्छ। र हर्क साम्पाङको यो अर्ग्यानिक भाषाहरू अझै पनि यसरी सुनिरहँ जस्तो लाग्छ। सदनभित्र चाहिँ हलचल पैदा गर्ने खालको एउटा यो भाषण, यस्तो किसिमको भनाइहरू चाहिँ हर्क साम्पाङ एकदमै आकर्षण गर्ने कुराहरू हो क्या। आज हर्क साम्पाङले सदनमा बोलेको कुराहरू एकदम हेर्न लायक र सुन्न लायक थियो क्या। एकदम अर्ग्यानिक पारामा कुरा नघुमाइकन सिधा सिधा रूपमा, प्रष्ट रूपमा एकदमै सुन्न लायक होइन। बोली खस्रो तितो सिधा होइन, सिधा बोली खस्रो के अरे सत्य बोली खस्रो नै सुनिन्छ होला सायद। त्यो भर्खरै अभ्यास देखिन्छ क्या सदनभित्र। अब नत्र अहिलेसम्मको अहिले पनि रासोपाको सांसदहरूमा चाहिँ के छ भने त्यो अभ्यास छ भने एकदमै मिठो बोली बोल्नु, मतलब घुमाएर एकदमै बौद्धिक बोल्नुपर्ने, अब एकदमै बोली चाहिँ के अरे बोलीमै हामी चाहिँ भरोसा गर्छौँ क्या अहिलेसम्म पनि। हाम्रो अहिलेसम्मको अभ्यास पनि त्यही हो, बोलीमा चाहिँ एकदमै बोलीमै काम जेसुकै होस्, बेहोरा जस्तोसुकै होस्, तर बोली क्या बोली, खालि हामी बोलीमा नै गइरहेछौँ क्या। तर अहिले यो श्रम संस्कृति पार्टी हर्क साम्पाङले हर्कवाद जब हर्क साम्पाङले निर्माण गर्दै गर्दाखेरि यो एउटा नयाँ प्रयोग हामी बिचमा आउँदैछ क्या। खासमा यो नयाँ नयाँ प्रयोग चाहिँ होइन है, यसलाई नयाँ प्रयोग, खासमा यो नयाँ प्रयोग चाहिँ होइन, एकदमै पुरानो शैली हो यो होइन। हाम्रो गाउँघरमा बोलिने ठेट झर्रा बोली भनौँ न, सिधा बोली, झर्रा बोली, त्यो बोली हो खासमा चाहिँ। हाम्रो अर्ग्यानिक बोली चाहिँ यो हो क्या, अर्ग्यानिक शैली, अर्ग्यानिक बोली चाहिँ आज सदनमा आज मात्रै नभएर हर्क साम्पाङले जुन एउटा स्ट्याटसदेखि लिएर विभिन्न मिडियाहरूमा बोल्ने तौर तरिकाहरू, शैलीहरू, प्रयोग गर्ने शब्दहरू एकदमै सरल, सामान्य, सिधा रूपमा हुन्छ क्या। त्यो चाहिँ अब हाम्रो लागि चाहिँ नयाँ भइदिएको छ अहिले चाहिँ, जुन चाहिँ एउटा एकदमै पुरानो शैली हो, जुन चाहिँ हाम्रो एकदम पुरानो एकदमै आफ्नोपन हो, त्यसलाई चाहिँ आज हामीलाई नयाँ लागिरहेछ क्या। त्यो नयाँ चाहिँ किन लागिरहेछ भने अहिलेसम्म चाहिँ हामी खालि बोलीमा गयौँ क्या, बोलीमा बोली एकदमै मिल्नुपर्ने होइन। त्यो बोली मिल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो भएको गलतलाई पनि एकदमै मजाले मिलाएर चट्ट पारेर ढाकछोप गर्न सकिने क्या। त्यस्तो चाहिँ हामी अभ्यास भन्दा नि त्यस्तो प्रयोगमा थियौँ क्या। त्यो कुरा अभ्यास भएर पनि त्यो प्रयोगमै अब युगौँदेखि, वर्षौँदेखि, युगौँदेखि नै यो चालु भइआएको हो, प्रयोग भइआएको हो। चट्ट परेर बोल्नुपर्ने होइन, मिठासपूर्ण। त्यसले चाहिँ कस्तो भन्छ भने एउटा गलतलाई पनि मजाले मिलाएर, एकदमै मिलाएर छोप्न सक्ने क्या, ढाक्न सक्ने त्यो प्रयोगमा थियौँ। त्यसले चाहिँ त्यो प्रयोगले चाहिँ मान्छेलाई एकदमै फटा बनायो क्या, खराब बनायो क्या। किनभने मनपरी गर्दै हिँड्ने अनि लास्टमा चाहिँ राम्रो देखिनको लागि, राम्रो देखाउन लागि एउटा देखावटी व्यवहार, बोलीमा मात्र होइन व्यवहारमा समेत देखावटी होइन, एउटा झलासझुलुस चट्ट परेको मान्छेले देखिने बेला चाहिँ होइन राम्रो व्यवहार देखाउने, अनि एउटा पब्लिक होस् या जहाँ सार्वजनिक ठाउँहरू होस् त्यहाँनिर चाहिँ एकदम चट्ट मिलाएर बोल्ने होइन, त्यो मिलाएर बोल्ने, यो शैली व्यवहार र बोलीको जुन यो बनावटी शैलीहरू जुन छ नि, यसले चाहिँ एकदमै त्यो गलत कुराहरूलाई चाहिँ छोप्ने काम गरिरहेको थियो क्या। तर अहिले यो झर्रा बोली, हाम्रो अर्ग्यानिक ठेट बोली, गाउँले बोली जुन प्रयोगहरू भइरहेछ सदनसम्म अहिले चाहिँ गुन्जियो क्या बल्ल। यो चाहिँ हर्क साम्पाङले यो कुराहरू चाहिँ सदनसम्म पुर्याइदियो क्या। र यो चाहिँ जरुरी देख्छु क्या म होइन, यो चाहिँ जरुरी। जस्तो व्यवहार छ भित्र, व्यवहार चाहिँ भित्र चाहिँ मान्छेहरू त्यो एकदमै खतमै गए गुज्रेकोहरू होइन, सट्ट सुटेड बुटेड चट्ट चिटिक्क परेर होइन, चिल्लो जुत्ता टिलिक्क टल्केको जुत्ताहरू लगाएर अनि दुनियाँ गलत गर्दै हिँडेको छ, समाज भाँड्दै हिँडेको छ, देश बिगार्दै हिँडेको छ, चोरी लुट भ्रष्टाचारदेखि लिएर अनेकौँ किसिमको गद्दारहरू गरिरहेको छ। त्यो मान्छेहरूले चाहिँ चटक्क परेर हिँड्ने होइन, चटक्क परेर बोल्ने त्यो शैलीको चाहिँ अन्त्य हुनै पर्ने चाहिँ महसुस हामी कतिले बुझेको छौँ कि हामी कतिले महसुस गरेका छौँ। र हर्क साम्पाङकोले पनि यो कुरा, हर्क साम्पाङले यो कुराहरू बुझेर नै आफ्नो एउटा अर्ग्यानिक ठेट यो झर्रा बोली, ठेट बोलीहरू चाहिँ प्रयोग गर्ने गर्छन्। र सदनमा आज हर्क साम्पाङले जुन बोलेको बोलीहरूले एउटा मुटुसम्मै घोच्ने, दिमागसम्म नै एउटा छेड्ने खालको शब्दहरू, बोलीहरू, यसमा घिउ बोली केही पनि छैन। एउटा मजाले घिउ मिसाएर होइन, मह मिसाएर भन्छ नि, त्यसरी बोलिएको एउटा बनावटी कुनै पनि बोलीहरू छैन क्या हर्क साम्पाङको व्यवहारमा होस् कि बोलीमा होस् कि। यो हामीले अर्ग्यानिक ठेट बोलीहरू किन प्रयोग नगर्ने? मलाई हर्क साम्पाङको उदय जब भयो सुरुवाती दिनदेखि नै मलाई लाग्थ्यो कि यो अर्ग्यानिक बोली, यो ठेट, यो झर्रा बोली हाम्रो आफ्नो गाउँले आफ्नो यहाँको चाहिँ एउटा अर्ग्यानिक बोली, हाम्रो देशभित्रको चाहिँ एउटा अर्ग्यानिक ठेट बोलीहरू, यस्तो शब्दहरू सदनभित्र गुन्जिनुपर्छ। यो चाहिँ अब यो अभ्यासदेखि लिएर प्रयोगमै जानुपर्छ भन्छु कि भन्ने एउटा चाहना थियो कि मेरो चाहिँ। हर्क साम्पाङले त्यो कुराहरू सदनभित्र बोल्ने दिनको चाहिँ म पर्खाइमै थिएँ कि एक हिसाबले। एउटा सिधा बोल्ने, ठेट बोल्ने, यो हाम्रो अर्ग्यानिक भाषा हो। यो चिल्लो चाप्लो बोल्ने, टिलिक्क टल्किने जुत्ता लाउने होइन, त्यो हाम्रो 21औँ शताब्दीको युग भन्छौँ हामी, टेक्नोलोजीको युग भन्छौँ हामी। हाम्रो देश अनुसारको भेष गर्न हामीले सकिरहेको छैनौँ। पहिलो कुरो त हाम्रो देश अनुसारको भेष, हाम्रो लवजहरू, हामीले हाम्रो देशभित्रको मान्छेहरू नेपाली राम्रोसँग बोल्नु जानेको छैन, चटक्क खाइस्यो बैस्यो त्यो मात्रै बोलिदिनु पर्ने, त्यो कुराको अन्त्य हुनै पर्ने अवस्थाहरू हामीले महसुस गरि नै रहेको अवस्था हो क्या। एउटा अहिले दुईवटा पार्टी प्रष्ट रूपमा देख्न सक्छौँ, महसुस गर्न सक्छौँ क्या हामी। रासोपा भनेको हर्क साम्पाङ के अरे रासोपा बालेन रविको टिम भनेको एउटा सुखी र एउटा सुखी परिवारहरूको चाहिँ एउटा पार्टी हो भन्ने बुझिन्छ। किनभने अझै पनि त्यहाँनिर चिल्लो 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 चाल्लो बोली नै बोल्नुपर्ने हुन्छ, मिलाएर एउटा तार्किक एउटा मान्छेले गलत गरेको कुरामा पनि घुमाई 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 होइन, एउटा बौद्धिक तार्किक कुराहरू लगाएर त्यसलाई चाहिँ लेप लाउने क्या, एउटा राम्रो नराम्रो चिजलाई पनि लेप लाएर बोलिदिनु पर्ने क्या होइन। यदि कालो भन्नु छ भने त्यो डाइरेक्ट कालो नभनिकन त्यो कालोलाई चाहिँ यताउता घुमाई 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 त्यो कालो पनि होइन भन्ने टाइपले गर्दै गर्दै त्यसरी बोल्ने शैली नै अझै पनि रासोपाभित्र चाहिँ त्यो मौलाउँदै गइरहेको छ भने उदाहरणको लागि अहिले आशिका तामाङको कुरा गरौँ। आशिका तामाङ अहिले पार्टीभित्र एकदमै आलोचित भएर अहिले गुजारिरहेको अवस्था छ होइन। आशिका तामाङलाई नै अहिले तनाव भइसकेको अवस्था छ, तर उसको एउटा अर्ग्यानिकपन निस्किरहेको छ क्या त्यो। जतिसुकै अब रासोपाले एकदमै टाइट गरेको छ आफ्नो सांसदहरूलाई, बोली चिप्लेला है बोली खुस्केला है भन्ने हिसाबले चाहिँ अब टाइट गरिरहेको छ, एकदम अनुशासनदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ सर्कुलर नै जारी गरिरहेको छ रासोपाले। तर त्यो राम्रो हो त होइन नि। ओपनली आफ्नो विचारहरू बोकेर, आफ्नो विचार आफ्नो ओपनली आफ्नो बोलीहरू बोलेर राजनीति गर्न सकिँदैन र? सकिन्छ नि होइन। कसैले चाहिँ एउटा बन्देश लाएर एउटा यसरी कतिन्जेलसम्म रासोपाभित्र रासोपाको सांसदहरू पनि क्यामेरा देख्ने बित्तिकै मोबाइलमा फोन आएको छैन, मोबाइलमा बोल्ने जस्तो गरेर टाप, यो कति दिन जेल चल्ने? एउटा आफ्नो खुबी, एउटा अर्ग्यानिक जनताले जिताइसक्यो त, आफ्नो हिसाबले आफ्नो पाराले आफ्नो शैलीले बोलोस् न, आफ्नो तरिकाले हिँडोस् न, त्यसमा के समस्या भयो? त्यो रासोपाभित्र बन्देज नै छ क्या। मतलब रासोपाले अझै पनि यो यस्तो अर्ग्यानिक ठेट झर्रा बोलीहरूमा प्रतिबन्ध नै लगाइरहेछ क्या। तर श्रम संस्कृतिले चाहिँ एउटा आफ्नो अर्ग्यानिकपन, आफ्नोपन, आफ्नो मौलिकपन, आफ्नो झर्रा भनौँ, झर्रापन, ठेटपन, एउटा त्यहाँनिर मौलिकपन चाहिँ यहाँनिर आफ्नो हिसाबले चाहिँ सबैले बोलेर गइरहेछन् क्या। यो कुराहरू जे छ त्यही सो गर्दाखेरि चाहिँ नेता नबनी नै होइन रहेछ नि त होइन। जे कुरा छ आफूसँग त्यो कुरा लुकाएर होइन अनेक अनेक किसिमको त्यो देखावट किन गर्नु? अहिले रासोपा सांसदहरूमा त्यही देखावटी नै पन नै छ सबै। मिडियामा नबोल्ने होइन, बोल्दाखेरि पनि त्यो कता कता बात बिग्री पाल्छ कि भनेर एकदमै होसियारी भएर बोल्नुपर्ने त्यो कुराहरू चाहिँ ओपनली बोल्दाखेरि पनि, ओपनली चल्दाखेरि पनि आफ्नो जे छ त्यो हिसाबले चलेर पनि एउटा नेता बन्न सकिन्छ, जनताको मन जित्न सकिन्छ। र खास कुरा त सत्य भनेको त त्यही हो नि त, आफ्नो जे छ त्यही, आफ्नो जे छ त्यसलाई चाहिँ लुकाएर अर्कै चाहिँ भएर हिँडिदिनु पर्ने क्या, बोलिदिनु पर्ने क्या। त्यो कुराहरूले देशलाई एकदमै एउटा व्यथितिको बाटोमा अगाडि बढाइरहेको अवस्था छ। जतिसुकै खराबलाई पनि त्यसलाई चाहिँ लेप लाएर चाहिँ घुमाई घुमाई यता मिलाएर एकदमै घिउ बोली गरेर चाहिँ त्यो बोली घुमाई घुमाई शैली एकदमै शैली त्यसमा प्रयोग गरेर होइन, त्यसलाई चाहिँ बिम्बहरू प्रयोग गरेर त्यसलाई चाहिँ एउटा के अरे राम्रो भन्ने हिसाबले चाहिँ देखाउन खोजिने कुराहरू छ।
जुन चाहिँ हर्क साम्पाङले त्यो तोडेको देखिन्छ क्या। आजको त्यो हर्क साम्पाङको सदनभित्रको कुराहरू, बोलीहरू, लिपुलेकको कुराहरू छ, जहाँनिर सुकुम्बासीको कुराहरू छ होइन, यो कुराहरू चाहिँ एकदमै मन छुने कुराहरू, यो राष्ट्रियताको कुराहरू, विदेशी ऋणहरूको कुरा छ, धेरै विषयहरूलाई चाहिँ हर्क साम्पाङले यति आफ्नो अर्ग्यानिक पाराले चाहिँ सदनभित्र नै तहल्का मचाइदियो कि त्यो सुन्नेलाई समेत एउटा कानमा मिठास पाराको गुन्जियो होला क्या।